म त भोट हाल्न सिन्धुली जान्छु उसको लागि।
कसको लागि भोट हाल्ने अब?
म हो उहाँ रवि सरको लागि।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
ए त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि। ए मेरो छरछिमेकीले पनि भन्छन् यी नै रवि सरलाई नै हाल्ने हो।
कसलाई यार हाल्ने रे भोट?
भयो
अब रवि लामिछाने भेट्न त गेटमा जानु पर्ने होला नि, जानुहुन्छ आमा?
अब जान दिए पो को सुशीला कार्की?
उहाँलाई यसो भन्नु पर्यो नि।
ए नगर, त्यस्तो होइन त्यो। हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातेलाई बनाउँछ नि प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातेलाई। यी अलसिने राक्षसहरूले उठ्न दियो भने पहिले यी भोटे कुकुर, यी खाते कुकुरहरूलाई थुन्नुपर्छ अनि मात्रै बन्नुहुन्छ। र म त भोट हाल्न सिन्धुली जान्छु उसको लागि।
कसको लागि भोट हाल्ने अब?
म हो उहाँ रवि सरको लागि।
कङ्ग्रेस, एमाले, माओवादी बाहेक सबै नयाँ र वैकल्पिक शक्तिहरू एक मिलेपछि सकिहाल्यो नि कुरा, होइन र?
तपाईँको पार्टी र राजसभाको एकीकरण
त्यो हुन सक्छ, त्यो हुन सक्छ
विज्ञहरूले चाहिँ रविलाई बाहिर निकाल्न चाहन्छन्, वास्तवमा मनभित्रबाट चाहन्छन् रवि बाहिर आओस् भनेर।
होइन। अरू नेताले चाहन्छ चाहँदैन थाहा छैन, जनताले चाहिरहेका छन्। हामीले पनि कहीँ कतै अभाव महसुस गरेर, कहीँ कतै दबाब महसुस गरेर, कहीँ कतै त्यो आवश्यकता महसुस गरेर हामी पनि दौडेर हामी बालेर यहाँसम्म आएका हौँ। त्यसैले आजै अगाडि फेस त हाम्रो छ, भोलि यिनै तानाशाहहरू फर्केर आए, यिनै केपी ओली फर्केर आयो भने 2 नम्बरमा हत्कडी लाउनु त हामी पनि त होला नि। 1 नम्बरमा अरू कसैले लाउँदै गर्दा 2 नम्बरमा त हामीले हत्कडी लाउनु पर्छ।
त्यो जेनजीको बिचराको हालत के होला?
सिन्धुली जान्छु लगै त्यही छ त।
ए भोट घन्टी हो।
मैले त्यत्रो 3 महिना कुदेर मैले त्यो यति अग्लो पौडी त्यसै बोकेर लगिदिएको छु त।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
ए त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
त्यसो भए अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातेलाई बनाउँछ नि प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातेलाई।
कसलाई बनाउने त्यसो भए
यही रवि सर बन्नुहुन्छ नि।
प्रधानमन्त्री?
जेलमा हुनुहुन्छ,
ए जसो गरी भए पनि, खाइ नखाइ भए पनि उहाँ बन्नुहुन्छ।
कसरी बनाउने त आमालाई भन्नुहोस् त, तरिका के छ त हजुरको बनाउने तरिका के छ उहाँलाई प्रधानमन्त्री बनाउने तरिका?
हजुर, अब यी अलसिने राक्षसहरूले उठ्न दियो भने उठेर बस्नुहुन्छ, गर्नुहुन्छ, सबै नेपालीहरूको ताय हेर्नुहुन्छ। पहिले यी भोटे कुकुर, यी खाते कुकुरहरूलाई थुन्नुपर्छ अनि मात्रै बन्नुहुन्छ रवि सर।
तपाईँका छरछिमेकले के भन्छन्, कसलाई भोट हाल्ने रे आमा?
ए मेरो छरछिमेकीले पनि भन्छन् यी नै रवि सरलाई नै हाल्ने हो।
कसलाई यार हाल्ने रे भोट? ए रविलाई जिताउने अरे।
हो, उसलाई जितायो भने उहाँले नखाएको मानो पनि हामीलाई खाए जस्तो हुन्छ।
ए रवि बाहिर निस्किँदा।
हजुर, म निक्लेकै दिन, म रात भए पनि दिन भए पनि म त्यहाँ कुदेर अनि भोलिपल्ट सामेल भएर अनि म जे गर्नु छ मेरो इच्छाले म गर्छु।
ए
रविलाई किन थुने जस्तो लाग्छ तपाईँलाई? केही उहाँले केही बिगार्नु भयो, केही काम नराम्रो गर्नुभयो?
बिगारेको अहिले म यहाँभित्र म चोर होइन, म डाँका होइन, म फटा होइन, मैले कसैको नराम्रो काम गरेको छैन। म अहिले सरासरी भनेर भित्र जान्छु भन्दा जान पाएँ त?
पाइँदैन,
पाइँदैन। हो, उसलाई पनि त्यस्तै हो। उसले जति जम्मा गर्यो, उसले कुकुर कामराङ कुमरुङ पारेर बोकेर हिँडिगयो चोरले। अनि यो चाहिँ बेकारमा झुलभित्र पस्नु भयो किन?
फस्यो, फस्नुभयो।
अब उसले सम्पत्ति खायो, उहीँ बिहा गर्यो, उतैतिर छोराछोरी पायो, ल्याउनु पहिले प्रथमा ल्याउनु पर्छ त्यसैलाई। उहाँ सर बस्ने हो मार्केटमा भने, र हामीले जस्तै भए पनि उसलाई गर्न सकेको जो धर्म सबै पुत्रकार गरेर त्यसले खाएर गयो।
अब रवि लामिछाने भेट्न त गेटमा जानु पर्ने होला नि, जानुहुन्छ आमा?
अब जान दिए पो।
जानु, गएर भन्नु न मलाई रवि भेट्न देऊ भनेर।
भाउजूलाई भन्नुपर्छ नि, बुहारीलाई भन्नु पर्यो नि म भेट्छु भनेर।
हजुर, को बुहारीलाई?
दुलैलाई।
सुशीला कार्की
उहाँ त को सुशीला कार्की?
उहाँलाई यसो भन्नु पर्यो नि।
ए नगर, त्यस्तो होइन त्यो।
आमा, जस्तो रवि लामिछाने जितेर आयो भने त्यसपछि जेलबाट निस्क्यो भने के गर्छन् जस्तो लाग्छ? के गर्लान् जस्तो आशा छ तपाईँलाई?
पायो भने कुखुरा चल्लो निमाटे त निमाटेर मार्छु भन्छ नि, क्या भन्थ्यो?
होइन, रवि लामिछानेले चाहिँ जितेर आयो भने देशमा के गर्थे?
उहाँ ए सरी, ए उहाँ निक्लेर आउनुभयो भने उहाँको मनले जति जित्न सकेको छ, पहिले कति काम चलाएर बसेको हो कि होइन उहाँ। यो त अलिकति अर्का, यो भत्तु अर्कोले जठाइदिएर ऊ राजा बनेर बस्यो त्यो ठाउँमा।
छेक्या छ तपाईँको? छेक्या छैन नि मोबाइलले।
उसलाई यहाँ भोटे कुकुर थुने जस्तो थुने।
तपाईँ आफू हेर्नु त यति दुःख गरिरहनु भएको छ, कहिले पार्टी कार्यालय, कहिले नखु कारागार, तपाईँलाई चाहिँ के फाइदा हुन्छ र?
ए प्रभु, म पनि त सुकुम्बासी हो। उहाँले खुट्टो टेक्नुभयो भने हामीलाई पनि खुट्टो टेकाउँथ्यो भन्ने आश छ हामीलाई पनि।
अनि तपाईँहरूलाई त आमा, तपाईँलाई त काङ्ग्रेस एमाले चाहिँ भत्ता पनि दियो भन्छ नि त,
अनि त्यो दुनियाँ जनताले ठगेर लगेर त्यहाँ पूर्ण गरेको, हगेको, पादेको, छेरेको सबै त्यहाँ उसले थुपारेको छ। यहाँ नभ्याएर ओ कम्बुरिया पुगेको छ, उहाँ बाहिर अर्को ठुलो ठुलो देशमा गएको छ। त्यो धन के उसले उसको बाउको घर खनेर ल्याएको हो र?
आमा तपाईँ जतिको उमेरकी आमा अहिले हेर्नु त सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, भाग्यमानी हो नि तपाईँहरू त।
के गरौँ हजुर, हजुरलाई दशमले बिन्ती छ।
हजुर।
म किन भन्दा सानैबाट म पनि धेरै घरमा कचकच गर्ने कुटिरहने हुन्थे हाम्रा दाजुभाइ दिदीबहिनीहरूले।
समात्ने
म पनि 14 वर्ष बाहिर बाटो लागेको मान्छे, बुझ्नुभयो।
ए ए
अनि म अब भनौँ न, न मेरो बिहा छ न मेरो घेवा छ, त्यो पनि छैन।
ए
अनि म दुःख किन सबै कुराहरू म जस्तै दुःखी हुनुहुँदो रहेछ उहाँ पनि भनेरै हामी उठेको हो क्या।
छिक्या छ।
सुशीला कार्कीलाई के भन्नुहुन्छ प्रधानमन्त्री?
ए सुशीला कार्की कुरा नगरी सोना,
सन्देश होइन, के सन्देश दिनु न हजुरले, के भनिदिनु न।
केही भनिदिनु न उहाँलाई।
उहाँ त 5 दिनमा म सबै बटुलेर म सबै जेल पर्न लान्छु भन्नुहुन्थ्यो। भरे भन्दा बुढो ढेँडो बस्यो त घच्च बसिरहनुहुन्छ, के गर्नुहुन्छ उहाँले? मारेको यत्रो बच्चा छ, यत्रो नानीहरू आएका बच्चा मारेर पोखरितो बनाएर,
सानो सानो हो हो।
अनि त्यो उहाँले मेलो झिक्नु भएन। अनि अहिले टक्क उहाँलाई अब के गर्ने, सके राख्ने हो, नसके बाटो तताएर जाऊ भनिदिने।
अब के गर्नुपर्छ उहाँले? अब के गर्नु पर्यो उहाँले? आफ्नै घरतिर लागे हुन्छ,
आफ्नै घरमा जस्तो पाक्छ, मिठो नमिठो जस्तो पाए नि उही खानुहुन्छ उहाँले।
6 महिना।
भोलि रवि दाईको आमा, रवि दाईको पार्टीले जित्यो भने भोलि वृद्ध भत्ता दिएनन् भने के गर्नुहुन्छ?
ए नदिएर डराइँदैन, नदी सुखाले उसले दिने हो र?
उनीहरूले कहाँबाट दिन्छ त?
नगर्नुहोस्, किन पाइँदैन? त्यो जो त्यहाँ प्रधानमन्त्री अहिले केपी बा बस्नु भएको छ नि, कसो गरी दिएको छ त अहिले सबै त्यहाँ हो। त्यो अर्को त्यो गर्नेले पैसा डराएर भुसुक्कै पारेन, जनता मारेर खाएको पैसा। अहिले डरेको पैसा दिएको छ दिने दिनेहरूलाई।
टन्नै पैसा रहेछ।
यो चुनावमा रवि दाईको पार्टी जित्छ?
रवि दाईले त लोहोर जित्नुहुन्छ। बुद्धि चाहियो, बुद्धि भनेको आफ्नो ज्यानको तकित नपरिकन, कोहीसँग नडराइकन आफूले जनता आफ्नो बनाएपछि सबै कुराहरूको उहाँले तन्त्र पनि पाउनुहुन्छ, मन्त्र पनि पाउनुहुन्छ, डाँडा काँडा इष्टमित्र सबै उहीँपट्टि उक्लिनु भएको छ।
लोहोर भने के हो?
नेता हो त, नेता भएको ठाउँमा त राजनीति गर्नै आउने हो नि। अब छुट्टै हामी यहाँ दर्शन गर्न आउने होइन, पशुपति गएको होइन, हामी कुनै विश्वविद्यालयमा पढ्न गएको होइन, फिल्म हेर्न आएको होइन। नेता भएको ठाउँमा त राजनीति गर्न आउने हो नि यसमा त, होइन? त्यसैले गर्दाखेरि यसमा लुकाउनु पर्ने छुपाउनु पर्ने केही पनि छैन। कङ्ग्रेस एमाले माओवादीलाई भ्रष्टाचारीहरूलाई कसरी रोक्ने भन्ने नै तयारी हो यो, स्पष्ट कुरा होइन।
भनेको रवि भेटेर आफ्नो हाइट बढाउने भन्ने कुरा हो।
आफ्नो हामी त यसै पनि अग्लै छौँ नि, किन त्यति फेरि किन त्यति चिन्ता गर्नुहुन्छ?
तर रवि जतिको उचाइ छैन है फेरि भन्छन् है रवि समर्थक।
रवि दाई होइन होइन, त्यसमा मैले के मैले होइन मैले के भने त त्यसमा ठिक छ, कसले कतापट्टिबाट हेरेको छ त्यही देखिने हो भने होचोमा बस्ने होचै देखिन्छ, अग्लोमा बस्ने अग्लै देखिन्छ। को अग्लो भनेर नाप्ने बेला होइन यो मुद्दालाई, होइन मुल्ने बेला त हो।
त मिल्ने बेला त हो नि, नमिल्दाखेरि त सकिन्छ खगेन्द्रजी।
त्यही भने घटस्थापना सुरु भएपछि जमारा राखौँला नि, बेला आइसकेपछि राखौँला नि, त्यसमा अब सुरु हुँदैछ।
खै त अब जम्मा 3 महिना, मुस्किल से मुस्किल 2 महिनामा त 88 दिन बाँकी छ।
ठिक छ, अझै छलफल अझै छलफल गर्ने बेला ठिक छ, अझै बाँकी छ, अझै एक महिना जति बाँकी छ, उम्मेदवार टुङ्ग्याउनै बाँकी छ, छलफल हुँदैछ।
मिलेर जाने कि नजाने त्यति चाहिँ भन्नुहोस् न।
यो यति कुरा के बुझ्नुहोस् भने कङ्ग्रेस एमाले माओवादी बाहेकका सबै पुराना र सबै नयाँ र वैकल्पिक शक्तिहरू एक कितामा आएर चुनाव लड्छन्, यति कुरामा ढुक्क हुनुहोस्।
एउटा अन्तिम प्रश्न मात्र राखेँ है मैले। डाक्टर बाबुराम भट्टराई पनि आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, उहाँले चोइटाएर लगिदिनु भयो एकजना, तपाईँ पनि आउनुभयो, भेट्नुभयो, कतै भोलिको दिनमा मिल्नुको सट्टा फेरि अर्को चाहिँ चोइटाएर लाने हो कि भन्ने डर पनि छ क्या यति बेला।
हो, उहाँहरू खाएर अगाएर बसेकोहरू पर्नुभयो, उहाँहरू खाएर अगाएर सकिएर बसेकाहरू र सुरु हुन लागेकाहरूको एउटै उसमा चाहिँ हुँदैन।
तपाईँको पार्टी र रासोपा एकीकरण हुन्छ हुँदैन?
हजुर, मिलेपछि सकिहाल्यो नि कुरा, होइन र?
तपाईँको पार्टी र रासोपाको एकीकरण हुन्छ?
त्यो हुन सक्छ, त्यो हुन
घन्टीबाट
विवेकशील जसरी
सक्छ। हजुर, त्यो चुनाव चिन्हमा
चुनाव चिन्हको कुरा छ नि, जस्तो यहाँले त्यो बिजुलीबाट चाहिँ अब नलड्ने भनेर घोषणा गरिसक्नुभयो। अब यो घन्टीबाट के छ?
त्यो कानुनी अलिकता प्राविधिक होइन, यसमा छलफल भइरहेको छ।
घन्टीको
छलफल भएर एउटा ऊ आउने बेलामा घन्टी बजाउने, घन्टीलाई ठिक छ भन्ने कि के भन्ने भन्ने बारेमा छलफल भइरहेको छ,
प्रि इलेक्सन कोलेसन चाहिएको छ क्या जनतालाई यति बेला।
होइन? ठिक छ, तपाईँले अहिले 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 होइन, बिजुली पार्टीमा कानुनी झमेला हो, अरू अरू अरू
बिजुली पार्टीसँग किन के विमत भयो?
जस्तो विवेकशील जसरी तपाईँ
होइन,
उसमा के पनि होइन।
जानुहुन्छ हुन्न?
बत्ती मन परेन भन्ने कुरा छ, के हो
हजुर,
विवेकशीलको जसरी तपाईँहरू जानुहुन्छ
बिजुली? खास
होइन
हुन्न?
बिजुली मन परेन भन्ने कुरा छ।
होइन होइन, यति कुरा के बुझ्नुहोस् भने यो जति यी जति पनि उसमा छ, यी जति पनि शक्तिहरू छन् उनीहरू एउटा किताबमा उभिन्छन् एउटा बेलामा।
अधारै मन पर्यो भन्ने कुरा छ।
र अहिले तपाईँले भनेको जस्तो कसरी जाने भन्ने कुरामा चाहिँ छलफल गरेर, मुद्दामा छलफल गरेर, परिस्थितिमा छलफल गरेर भोलि देशलाई निकास दिने सन्दर्भमा त हिजो पनि साथमा थियौँ, भोलि पनि साथमा छौँ। हिजो म सडकमा नेल लगाएर बसेको बेला रवि लामिछाने संसदमा हुनुहुन्थ्यो, हाम्रो कुरा उठाइदिनु भयो। आज रवि लामिछाने भित्र जेलमा परिरहनु भएको छ, हामी सडकमा छौँ, फेरि मिडियामा हामी उहाँको कुरा उठाउँछौँ। त्यसले गर्दा के हो भने यो गुण मिलेको छ, परिस्थिति मिलेको छ, आवश्यकता परेको छ। यो सङ्कटको घडीमा देशलाई बाहिर ल्याउन र जनताको मुहारमा हाँसो छ्याउनलाई भने
तपाईँले बडो क्लियर तरिकाले भन्नुभयो होइन, तर कतिपय राजनीतिज्ञहरू आउँछन्, चपाएर बोल्छन्, प्रश्न बोल्दैनन्।
तपाईँले त सभापति
तपाईँलाई के लाग्छ यी राजनीतिज्ञहरूले चाहिँ रविलाई बाहिर निकाल्न चाहन्छन्, वास्तवमा मनभित्रबाट चाहन्छन् रवि बाहिर आओस् भनेर?
त्यही भएर त हामी नेता भयौँ त। होइन, अरू नेताले चाहन्छ चाहँदैन थाहा छैन, जनताले चाहिरहेका छन्। हामी जनताको प्रतिनिधि भएको हुनाले, जनताको प्रवक्ता भएको नाताले जनताले चाहिरहेका छन्, जनताले आवश्यकता ठानिरहेको छ र देशले पनि यो सङ्कटमा कोही न कोही मान्छे भइदिएको भए हुन्थ्यो भन्ने खोजिरहेको छ। त्यसैले हामीले पनि कहीँ कतै अभाव महसुस गरेर, कहीँ कतै दबाब महसुस गरेर, कहीँ कतै त्यो आवश्यकता महसुस गरेर हामी पनि दौडेर हामी बालेर यहाँसम्म आएका हौँ। त्यसैले सानो एउटा सिट लिएर आउनलाई, एउटा टोक्री, एउटा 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 टिम लिएर आउनलाई हामीलाई पनि आपत्ति छैन। 5-10वटा सिट जितेर 8-10 जना 12-15 जना समानुपातिक लिएर 20-25 जना लिएर आउन हामीलाई पनि आपत्ति होइन। तर मैले एउटा टिम लिएर आउने, अर्कोले एउटा टिम, अर्कोले एउटा टिम लिएर आउनुको सट्टा एउटै टोकरीमा उभिएर एउटा देशलाई एउटा खालको निकास दिन सकिन्छ कि नै भन्ने बारेको छलफल हो यो।
त्यही त, रविलाई केन्द्रमा राखेर तपाईँहरू यत्रो भेट्दै हुनुहुन्छ भने रविलाई मानेर अगाडि बढ्नुहोस्, एक ठाउँमा आउनुहोस् भनेर जनताले भनिरहेछन्।
ठिक छ त, अहिले ठिक छ त, तपाईँले ठिक छ त, अब नथर्काउनुहोस् न, भयो त, मैले भने त ठिक छ हो,
तपाईँको एउटा टोकरी भनेको त्यही होइन, कुलमानजी, रविजी, बालेन, हर्क, तपाईँ या गोपीजी, थर्काएको होइन कि जनताको फ्रस्ट्रेसन हो,
तपाईँले त
तपाईँले अहिले भनेको जस्तै
जनताको फ्रस्ट्रेसन हो।
सभापति नपाए आउने त नआउने भन्नु भएन नि।
होइन। मलाई हेर्नुहोस्, म त नेल लगाएर बसेको मान्छे हो। मलाई पदको सन्दर्भमा यो पद खोज्ने बेलामा होइन, यो मलामी जाने बेलामा मलामी सङ्घको अध्यक्ष को हुने, त्यति बेला जन्ती जाने बेला जन्ती सङ्घको अध्यक्ष को हुन्छ। एउटा परिस्थिति देशलाई सङ्कट परेको छ, यो देशलाई सङ्कट परेको बेलामा कसलाई के पद भनेर छलफल गर्ने बेला होइन यो।
तपाईँहरू नमिल्दा ऊ पुराना आउँछन् कि, डर त त्यहाँ छ।
ठिक छ, मिल्नुपर्छ, त्यो त डर तपाईँलाई भन्दा अझै बढी हामीलाई डर लाग्यो होला त। त्यो त अझै आजै अगाडि फेस त हाम्रो छ, भोलि यिनै तानाशाहहरू फर्केर आए, यिनै केपी ओली फर्केर आयो भने 2 नम्बरमा हत्कडी लाउनु त हामी पनि त होला नि। 1 नम्बरमा अरू कसैले लाउँदै गर्दा 2 नम्बरमा त हामीले हत्कडी लाउनु पर्छ।
त्यो जेनजीको बिचराको हालत के होला सोच्नु भयो?
त्यो त हामीले पनि त्यो गोली होइन, किन नसोच्ने, हामी त्यही गोली खाएर आएको, त्यही लट्ठी खाएर आएको, त्यही भाटा खाएर आएको, त्यही रगतबाट त्यही लतपतिएको। त्यसैले होइन, यसलाई चान्चुने ढङ्गले बोल्ने कुरा छैन। जेनजीको मर्मलाई बुझेर, देशको आवश्यकतालाई बुझेर एकचोटि मजबुत भएर चाहिँ सबैले त्यही तपाईँलाई अहिले भनेको जस्तो उनीहरू पनि हाम्रो सपनामा आइरहेका छन्। जेनजीहरू पनि हामीलाई झकझगाइरहेका छन्। उनीहरू हिजो अस्ति मात्रै बानेश्वरमा हाम्रै आँखा अगाडि गोली लागेर ढलेका छन्। बानेश्वर झलझली मानिसहरू। अब यी कुरालाई अलिकति मजबुत ढङ्गले होइन, यस होइन होइन, यो त होइन, यसमा त एकजना दुईजना मात्रै भन्ने सन्दर्भमा त कहीँ कतै बैरी नलागे भए म पनि अस्ति मन्त्री भइहाल्थेँ होइन र।
खुल्ला हृदयका खगेन्द्रजीले यो खुल्ला छाती देखाउनु पर्यो कि
एक्लै बन्नलाई, आफू मात्रै बन्नलाई त भोलि पनि कुनै पार्टीमा गएर एक्लै त बन्न सकिन्छ। तर कुरा म बन्छु कि बन्दैन भन्ने होइन, तर कुरा होइन होइन, गृहमन्त्री किन अगाडि प्रधान पनि थप्नुहोस् न, किन गृहमा अड्किनु भयो,
टोली बनाएर आउनुहोस्, तपाईँ गृहमन्त्री बन्नुहोस् न, शुभकामना छ हाम्रो। एउटा प्रधानमन्त्री ल प्रधानमन्त्री नै
तर तिनै
किन गृह मात्रै पुग्नु भयो?
बन्नुहोस् होइन,
होइन, ठिक छ,
जेनजीहरू अहिले टुक्रा टुक्रामा गए, त्यसलाई पनि जोड्न सकिएन।
तपाईँहरू
त्यसलाई जोड,
आज
आउनुहोस्, सँगै जोडिनुहोस्।
त्यसलाई जेनजी भनेको फलानाको छोराको नाम, फलानाको छोरीको नाम मात्र होइन, एउटा त्यो भावना हो, एउटा त्यो मुद्दा हो, एउटा त्यो परिस्थिति हो, त्यो एउटा उमेर समूह हो।
रोइरहेका छन् जेनजीहरू।
त्यसैले गर्दाखेरि के हो भने किताबमा उभिनु स्वाभाविक छ, छलफल गर्नुपर्ने कुरा स्वाभाविक छ। तर अहिले जे खालको बाहिर कर्म भइरहेको छ यो चाहिँ बडो दुःखदायी छ। यसलाई एक ठाउँमा ल्याउनुहोस्। Thank you सबैजनालाई।
हस्, धन्यवाद।
आधिकारिक हुँदाखेरि म 20 गतेदेखि नै म सदस्य भएर सक्रिय भएर यो पार्टीमा लागि परेर झापा जिल्लाको सभापति भइवरी मैले लगभग 3 वर्षसम्म झापा जिल्लालाई नेतृत्व गरेर आएको।
तपाईँ अहिले नखु कारागार अगाडि हुनुहुन्छ, रवि लामिछानेलाई भेट्नको लागि आउनुभएको हो?
रवि लामिछानेलाई भेट्ने रहर कसलाई हुँदैन होला र झन् म त त्यही पार्टीको एउटा सदस्य हुँ। मलाई त झन् रवि लामिछाने भनेपछि मैले त पहिल्यैदेखि भन्ने गरेको छु, मेरो बाबा समानको व्यक्तित्व हो। किन भन्दाखेरि मैले जन्म बाबासँग पाएँ, बुवाआमासँग, तर मैले पहिचान चाहिँ मेरो पहिचान चाहिँ रवि लामिछानेको पार्टीले गराइदिएकोले गर्दाखेरि, त्यो पार्टीको जन्मदाता रवि लामिछाने भएकोले गर्दाखेरि मेरो सेकेन्ड बुवा जतिको सम्मान म उहाँलाई गर्छु र उहाँलाई नै भेट्न भनेर म यहाँ आएको।
कति समय भयो यहाँ आएर प्रतीक्षा गरिरहनु भएको हामीले देखिरहेका छौँ।
हामीहरू यहाँनिर चाहिँ ठ्याक्कै 11 बजी आइपुगेको थियौँ। 11 बजी हाम्रो भेटघाट भनेर चाहिँ टाइम पाएको थियौँ र हामी यहाँ थियौँ। हामी चाहिँ लगभग ओखलढुङ्गाको साथीभाइहरू 5-7 जना टिमै भएर यहाँनिर उहाँसँग भेट्ने भनेर आएको थियौँ। विश्वराज सर चाहिँ भेटेर आइसक्नुभयो। हामी चाहिँ बाहिर अझै एक एकजना गरेर मात्रै भेट्न पाइने भनेपछि हामीहरू चाहिँ बाहिर प्रतीक्षामा छौँ।
तपाईँ प्रतीक्षा गरिरहनु भएको छ, यहाँ भिड पनि एकदमै हामीले देखिरहेका छौँ होइन, घन्टौँदेखिबाट यहाँ लाइनमा बसिरहनु भएको छ सभापतिज्यूलाई भेट्नको लागि। अब जुन तपाईँ ओखलढुङ्गाको अहिले चुनाव प्रचारको लागि पनि लागि पर्नु भएको छ, के छ चुनावी माहौल?
ठ्याक्क मैले भन्नुपर्दाखेरि अहिलेको पछिल्लो त्यहाँको माहौल हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मा खुलेर व्यक्तिहरू जसरी आम नागरिकहरू खुलेर झन्डा बोकेर बाहिर ननिस्के तापनि जित्नलाई तपाईँको 70देखि लिएर माथि मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने खालको मैले नतिजा त्यहाँ देखेँ। किन भन्दाखेरि आम नागरिकको भनाइ के छ भन्दाखेरि तिनवटा पार्टीलाई हामीले विगत 40-50 वर्षदेखि मत दिएर जिताउँदै सदनसम्म पुर्यायौँ, तर विकासको नाममा यहाँ केही पनि भएन। मत माग्ने बेलामा एकपल्ट आउँछन् जिल्लामा, जितेर गएपछि फेरि जिल्ला फर्केर आउँदैनन्। अबको मत एकपल्ट अन्तिमपल्ट घन्टीलाई दिएर परीक्षण गर्छौँ। यदि घन्टीले जितेर भोलि फेरि यहाँको जुन विकास छ त्यो विकासलाई परिवर्तन गरायो भने अर्को चुनावमा फेरि हामी मत दिन निक्लिन्छौँ, नत्र भने यही नै हो हाम्रो अन्तिम।
के छ, सभापतिज्यू हिरासतमा हुनुहुन्छ, अब जनताको सरकार त आयो भनिरहेका छन्, तर त्यो महसुस गर्नुभएको छ कि छैन? तपाईँ पनि कारागार धाइरहनु भएको छ अहिले।
मैले उहाँ पोखरामा हुँदा पनि गएको हो, रूपन्देही हुँदा पनि गएको हो र यहाँ हुँदा पनि म आएको छु। अहिलेको पछिल्लो टाइम हेर्दाखेरि अब महसुस चाहिँ कहाँबाट गरौँ भन्दाखेरि अहिले देशको अवस्था कहाँ पुग्यो भन्दाखेरि तपाईँको हिजो भिड अब कहिले बालकोटमा, कहिले खुमलटारमा, कहिले चाहिँ तपाईँको बुढानीकण्ठमा हुन्थ्यो भने अहिले सम्पूर्ण भिडभाड चाहिँ नखु जेलमा बढ्न थालेको छ। किन भन्दाखेरि भेटघाटको इपिसेन्टर नै अहिले नखु जेल भएछ। देशको एउटा भविष्य परिवर्तन गर्छु भन्ने जुन हुटुटी लिएर जन्मेका एउटा सिंह जस्ता बाघ जस्ता व्यक्तिलाई ल्याएर नखु जेलभित्र जसरी अन्धकारमा थुनेर राखेको छ, यसको विरुद्धको लागि आम नागरिक तल सडक गाउँदेखि माथि बजार हुँदै यहाँसम्म भिडभाड बढिसकेको छ। अब रवि लामिछानेलाई यही तरिकाले थुनेर देशमा सधैँ हामी आफ्नो व्यापार चलाउँछौँ भन्ने सोच भएका यी पुराना स्थापित राजनीतिक दललाई के भन्न चाहन्छौँ भने अब यसरी धेरै दिन चल्दैन। अब उहाँलाई चुनाव जुन घोषणा भएको छ आउँदो फागुन 1 गते 21 गते, यदि उहाँलाई भित्र राखेर चुनाव गरिन्छ भने त्यो चुनाव हामीलाई स्वीकार्य छैन, उहाँलाई निकाल्नु पर्यो। उहाँ
त्यसको लागि त तपाईँहरू जस्तो कार्यकर्ता त अब जाग्नु पर्यो नि, खै देखिँदैन नि।
यस्तो छ, अहिलेसम्म हामीले के गरेका छौँ भन्दाखेरि देशको कानुनलाई हामीले मानेका छौँ, हामी अदालतलाई सम्मान गरेका छौँ, उहाँहरूले नै उहाँलाई न्याय दिनुहुन्छ भन्ने हाम्रो एउटा विश्वास छ। जुन दिन धैर्यता र विश्वास टुट्छ त्यो दिन जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन रासोपाले निकाल्छ। यहाँ
कहिलेसम्म बस्नुहुन्छ यो विश्वासमा? अब जनताको सरकार आयो भनेर भनिरहेका छन्। अब पहिले हेर्ने हो भने अहिलेका सरकारमा रहेको प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, उहाँले आफैले भनिरहनु भएको थियो कि सरकार बाहिर रहँदा, अब उहाँ राजनीति क्षेत्रमै हुनुहुन्न थियो, त्यो समयमा रवि लामिछानेलाई चाहिँ अब निर्दोष छ, किन यसरी थुनेको, पाँच पाँच ठाउँ दौडाइरहेको छ यो सरकारले भनेर भनिरहने प्रधानमन्त्रीज्यूले अहिले एक शब्द बोल्नुहुन्न नि, उहाँ आफै सरकारमा हुनुहुन्छ। यो बारे के छ धारणा?
यस्तो छ, हामीले बुझेकै कुरा अब तपाईँहरूलाई फेरि पनि राखेँ। नेपाल अहिले सरकार भनेको जनताको सरकार भन्दा पनि अन्तरिम सरकार हो, जसलाई चाहिँ निर्वाचन अब आउँदो निर्वाचनको लागि मात्रै अगाडि बढाएको हो। तर उहाँ जस्तो अहिलेको प्रधानमन्त्री श्रीमान सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँ हिजो न्यायालयको नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेर पनि उहाँले एउटा राम्रो पहिचान बनाइसक्नु भएको छ र त्यतिको सफल महिलालाई चाहिँ देशको अहिलेको राजनीतिक अवस्थामा प्रधानमन्त्रीमा फेरि लगियो भने पक्कै पनि केही निकास आउँछ भनेर जुन आम नागरिकले विश्वासका साथ उहाँलाई अगाडि बढाएको थियो र उहाँलाई त्यो जिम्मेवारी दियो। तर उहाँ अहिले किन रविको पक्षमा खुल्न सक्नुहुन्न? हिजो के अरे तपाईँको हस्ताक्षर अभियानमा चाहिँ उहाँको प्रतिशोधको हस्ताक्षर अभियानमा चाहिँ उहाँ गएर हस्ताक्षर गर्न सक्नुभयो, रविलाई के अरे यो प्रतिशोधै गरे हुन् भन्ने जुन भाषा उहाँले सिर्जना गर्नु बोल्नुभएको थियो, तर आज उहाँले त्यो भाषा किन बोल्न सक्नु भएन भन्दाखेरि अहिले हाम्रो देशको राजनीति सुशीला कार्कीज्यूको हातमा पनि छैन, होइन? देशको राजनीति अहिले एउटा विदेशी सत्ता, विदेशी उयोबाट चलिरहेको छ र
कसरी भन्नुहुन्छ विदेशीको हस्तक्षेपमा छ देश भनेर?
यस्तो छ, अलिकति हाम्रो देशमा केही परिवर्तन हुन आँट्यो वा केही हुन आँट्यो भने कहिले हामी सुन्न पाउँछौँ कुनै फल्ना छिमेकी राष्ट्रका राजदूतहरूको चलखेल धेरै भएको हामीले बार बार देखि नै राखेका छौँ, सुनि नै राखेका छौँ। यो सत्यतालाई हामीले यहाँनिर नबुझे जस्तो गर्नुभन्दा पनि सबै नागरिकलाई थाहा भइसकेको छ। अब अर्को कुरो, देशको अहिलेको पछिल्लो सरकार चाहिँ यो जेनजी आन्दोलन गरेर 70-75 युवाहरूले आहुति दिएर एउटा खुन बगाएर ल्याएको सरकार, यो आएको यो परिवर्तन भए तापनि सरकार चाहिँ त्यो पुरानै जस्तो देखियो। उही बदल चाहिँ परिवर्तन भयो, रक्सी चाहिँ एउटै भने जस्तो, बदल मात्रै फेरियो, रक्सी चाहिँ एउटै भए जस्तो मात्रै देखिया छ। किन भन्दा यहाँ उहाँहरूको आफ्नो स्व विवेक प्रयोग गरेर कुनै पनि यहाँनिर आफ्नो निर्णय सुनाउन सक्ने हैसियत छैन। यहाँ त सबै व्यापारीहरूले चलाएका छन् राजनीति, व्यापारीहरूबाट टिकेका छन् र व्यापारी र तपाईँको विदेशी शक्ति भइजेलसम्म हाम्रो देशमा जतिसुकै हामीले यहाँनिर गरे पनि हुनेवाला केही पनि।
अब रासोपाको सरकार चाहिँ कहिले आउँछ? तपाईँले अरू सबैलाई आरोप त लगाउनु भयो, रासोपाको सरकार चाहिँ कहिले आउने हो?
राजसभाको सरकार जब
82मा आउँछ कि?
यस्तो छ, आउन चाहिँ यही पालि आउँथ्यो। अब के भयो अलिकति यहाँनिर के छ भन्दाखेरि हामी सबैजना परिवर्तन चाहिँ खोज्छौँ, हामी सबैलाई परिवर्तनको आवश्यकता चाहिँ छ, तर एक ठाउँमा आएर परिवर्तन गरौँ न भन्दाखेरि कोही एक ठाउँमा आउन चाहिँ चाहनु भएको छैन। यदि यो पालि नै उहाँहरू एक ठाउँमा आइदिनु हुन्थ्यो, जति पनि अहिले जस्तो कुलमान घिसिङज्यू जस्ता व्यक्तित्व, बालेन शाह जस्ता व्यक्तित्व, सागर ढकालजी जस्ता यहाँ अहिले भर्खर देख्दैछौँ हामी, खगेन्द्र सुनवारजी हुनुहुन्छ, त्यस्तै अब यहाँ जेएनजीका साथीभाइहरू हुनुहुन्छ, यहाँ सुदन गुरुङजीले अहिले जुन एउटा उयो चलाइराख्नु भएको छ अभियान, उहाँहरू जस्ता व्यक्तित्वहरू जब एक ठाउँमा आउने थिए भने परिवर्तन योपालि हुन्थ्यो र रासोपाले योपालि नै सरकार बनाउँथ्यो होइन। तर यहाँ सबैजना अलग अलग उयसमा भइयो, अलग अलग बाटो भयो, जानुपर्ने चाहिँ ठाउँ एउटै छ, तर बाटो चाहिँ सबैलाई अलग अलग प्रयोग गर्दैछौँ क्या। त्यसले गर्दाखेरि योपालि चाहिँ नभए तापनि पक्कै अब आउँदो इलेक्सनमा चाहिँ बहुमतको सरकार राजसभाको बनिन्छ, सम्भवतः योपालि बनिन्छ।
अब रवि लामिछानेलाई भेट्नको लागि लगभग तपाईँको पनि समय आइसकेको छ, के भन्न चाहनुहुन्छ? उहाँ गएर सन्देश के दिन चाहनुहुन्छ रवि लामिछानेज्यूलाई?
मैले देखेको जुन बाहिरी मैले जे देखेँ प्रत्यक्ष मैले देखेँ, म सुन्नेको कुरामा चल्ने व्यक्ति होइन, जे देखेँ त्यही उहाँलाई बताउनु छ। मैले गाउँ गाउँ घर घर जाँदाखेरि यस्ता यस्ता व्यक्तिसम्म देखियो कि रवि सर जस्तो व्यक्तिलाई थुनेको दिन म यतिसम्म सक भएँ, मैले 3 दिनसम्म खाना खान सुत्न सकिनँ भन्ने व्यक्तिहरू जुन थिए ती आम नागरिक, जहाँ चाहिँ हामीले सोचेको पनि थिएनौँ कि यहाँसम्म रवि लामिछानेको एउटा प्रचार वा रवि लामिछानेलाई चिन्ने व्यक्तिहरू हुन्छन् भन्ने हामीले सोचेको थिएनौँ, त्यहाँसम्म हामीले रवि लामिछानेलाई चिन्ने व्यक्ति देखियो।
तपाईँ गाउँ गाउँ पनि पुग्नुभयो, के भन्नुहुन्छ जनताहरूले?
जनताहरूको त आशा भनेको अबको आशा भनेको रवि लामिछाने, अरू विकल्पै छैन भन्ने मात्रै देखिन्छ। उहाँ भनेको हिजो पत्रकारितादेखि लिएर राजनीतिमा आइजेलसम्मका सबै हिस्ट्री हामीले भन्दा राम्रो उहाँहरूले बुझेर बस्नु भएको रहेछ। उल्टै हामीलाई नै सिकाइदिनु भयो, रवि भनेको त यस्तो हो, हामीलाई रवि यो कारणले मनपर्छ, अब रवि आउनुपर्छ भन्ने चाहिँ आम नागरिकले चाहिँ बुझाइदिनुहुन्छ। हामीले यहाँ बस्ने व्यक्तिभन्दा उहाँहरूलाई थाहा रहेछ क्या।
यो आम जनताको आवाज लिएर आज रवि लामिछानेलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर, म राजनीतिक भेटघाट भन्दा पनि अहिले भनेको यो तपाईँको जनता जुन हामी भुइँ मान्छे भन्छौँ, भुइँ मान्छेहरूको आशा भरोसा नै रवि लामिछाने भनेर जुन उहाँहरूले भन्नुभएको छ, एक किसिमको नारै भइसकेको छ। त्यही वास्तविकता के हो, किन त्यसो भन्दैछन्, कहाँ कहाँसम्म यस्तो उहाँको उयो अभियान पुगिसकेको रहेछ भन्ने कुरो बुझाउनलाई मात्रै म आज भेट्न आएको। मेरो व्यक्तिगत उहाँसँग कुनै पनि भेटघाटको उयो छैन मेरो व्यक्तिगत।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
चुनावको माहौलमा यहाँ लिएर आएर थन्काइदिएको छ है रवि जस्तालाई। अनि त्यस्तालाई जनआन्दोलनमै हान्नुपर्ने हो मान्छेहरूलाई। जब त्यो हाम्रो नेपालीको जात चाहिँ खतम छ क्या, जब त्यो माथि आइसकेपछि अनि खुट्टा तान्न खोज्छन्। अनि
रविलाई नि त्यही गरेको भन्नु खोज्नु भएको,
रविलाई त त्यो उसलाई रविलाई त मैले त देखेँ अनुसारले त उसलाई त खुद फसाएकै हो।
तर उहाँ त एक वर्षभन्दा बढी समय भयो नि हिरासतमै हुनुहुन्छ, के भन्नुहुन्छ त? अब निकाल्नु परेन?
त्यो भन्न खोजेको होइन मैले, त्यो भन्न खोजेको होइन। जब त्यो रवि ठाउँ ठाउँ लाउलाउने बेला अब कहाँबाट फस्यो फस्यो अवस्था, अहिलेको अवस्था।
अब उहाँलाई न्याय त तपाईँहरूले दिनु पर्यो नि।
जबसँग केपी र